युवाका आवाजलाई नीति निर्माणमा समावेश गर्नेतर्फ सबैको ध्यान जानुपर्ने उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। सरकारी सेवा सुविधा नलिने तयारीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। प्रधानमन्त्री केपी शर्मा ओली र स्पेनका समकक्षी पेड्रो सान्चेजबीच द्विपक्षीय भेटवार्ता, द्विपक्षीय सम्बन्धका विविध पक्षका विषयमा छलफल। विद्यालय शिक्षा विधेयक अड्किएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न सानेपा पुगे शिक्षा मन्त्री रघुजी पन्त। शिक्षा विधेयक जारी गर्न विलम्ब र षड्यन्त्र भएमा तुरुन्तै आन्दोलनमा जाने नेपाल शिक्षक महासंघको चेतावनी। विनियोजन विधेयकभित्र पनि अदालत प्रवेश गरेको भन्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेको आपत्ति। संवाद र सहकार्यको माध्यमबाट दलीय सहमति कायम गर्दै संसदको गरिमा उच्च राख्न राजनीतिक दललाई सभामुख देवराज घिमिरेको आग्रह। न्यायमा सर्वसाधारणको पहुँच कम हुँदै गएको नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। न्यायालयप्रति आम नागरिकको विश्वास कमजोर हुँदै गयो भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाको धारणा। न्याय परिषद सदस्य भएको खण्डमा गुण र दोषको आधारमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने न्याय परिषद सदस्य पदमा सिफारिस महेश कुमार नेपालको प्रतिबद्धता। शक्ति पृथकीकरणको सिद्धान्तका नाममा स्वेच्छाचारिता भए चेक एन्ड ब्यालेन्सको सिद्धान्त आवश्यक पर्ने सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश शान्ति सिंह थापाको भनाई। प्रतिनिधि सभा रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन गर्ने निर्वाचन आयोगको निर्णय। मन्त्री परिषद बैठकका 15वटा निर्णय सार्वजनिक। सरुवा बढुवा नियुक्ति र अन्य महत्त्वपूर्ण निर्णयहरू के के छन्? अरू थप निर्णयहरू आजको समाचारमा हेर्नुहोस्। गोष्ठीमा भाग लिन संचारदेखि स्वास्थ्य सचिवसम्म विदेश भ्रमणमा जाँदै को को जाँदैछन् विदेश भ्रमणमा आजको समाचारमा हेर्नुहोस्। विपदजन्य सूचना प्रवाहलाई प्रभावकारी बनाउन कार्यभाग प्रधानमन्त्री प्रकाशमान सिंह र सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङबीच छलफल। बजेटमा बदमासी गर्ने गण्डकीका अर्थ सचिव राजेन्द्र देव पाण्डेलाई कारवाही। पाण्डेले आफ्नो भानु नगरपालिकामा 33 करोड बजेट विनियोजन गरेको विषयमा छानबिन हुने। नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघको अधिवेशन पक्षधरहरूको प्रदर्शन। नेकपा एस निकट विद्यार्थी संगठन अनएरसेबीको असन्तुष्ट पक्षले गर्यो समानान्तर कमिटी घोषणा। र लगातारको वर्षापछि धनगढी लगायतका आसपासका क्षेत्र जलमग्न। कैलाली र कञ्चनपुरमा आधी घप्टे वर्षा, ठाउँ ठाउँमा डुबान। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। युवाका आवाजलाई नीति निर्माणमा समावेश गर्नेतर्फ सबैको ध्यान जानुपर्ने उपराष्ट्रपति रामसहाय प्रसाद यादवले भन्नुभएको प्रसङ्गबाट। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले युवाहरूको सृजनात्मकता, जोश र चेतनालाई व्यावहारिक रूपान्तरण गर्नका लागि सबैले सहयोग गर्नुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय युवा परिषदले काठमाडौँमा आयोजना गरेको युवा उद्यमशीलता प्रवर्धन सम्मेलनलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले युवाहरूका विचारलाई व्यावसायिक योजनाहरूमा बदल्नका लागि सहजीकरणको नेतृत्व गर्दै जोखिम उठाउने गरी हौसला बढाउन र सफलताको मार्गचित्र देखाउन जरुरी रहेको उल्लेख गर्नुभयो। यस्ता कार्य सरकारले मात्र नभई निजी क्षेत्र, शैक्षिक क्षेत्र, वित्तीय निकाय र नागरिक समाज मिलेर गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उपराष्ट्रपति यादवले युवाहरूलाई व्यवसाय सुरु गर्न आवश्यक पुँजीको पहुँच सुनिश्चित र त्यसका लागि आवश्यक सिप र ज्ञान प्रदान गर्न अब ढिलाइ गर्न नहुने धारणा राख्नुभयो। उहाँले व्यावसायिक योजना, बजारको पहुँच, ब्रान्डिङ लगायतका विषयमा मार्गदर्शन गर्न जरुरी रहेको पनि उल्लेख गर्नुभयो। युवाका आवाजलाई नीति निर्माणमा समावेश गर्नेतर्फ पनि सबैको ध्यान जानुपर्ने उहाँले बताउनुभयो। यस्तै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मुलुकमा लगानीको वातावरण बनाए पनि पुँजी प्रवाह हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले वस्तुका साथै सेवालाई समेत निर्यात गर्न सक्ने अवस्था सिर्जना भएको भन्दै युवाहरूले त्यसलाई सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राज्यको सीमित स्रोत साधनका कारण युवाहरूलाई स्वदेशमा रोजगार दिन नसकेकाले लाखौँ युवाहरू विदेश जान बाध्य भएको उल्लेख गर्नुभयो। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गर्नुभएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतमा पाउँदै आएको सरकारी सेवा सुविधा अबदेखि नलिने तयारी गर्नुभएको छ। पूर्व राष्ट्र प्रमुखको सेवा सुविधा कायमै राखेर पार्टीको राजनीति गर्दा प्रश्न उठ्ने भएपछि साउन महिनाबाट सरकारी सेवा सुविधा नलिन गृह मन्त्रालयलाई पत्र पठाउने तयारी भइरहेको बताउनु भएको छ। भण्डारीलाई गृह मन्त्रालयले एक उपसचिव सरहका स्वकीय सचिव, कार्यालय सहयोगी समेतको लागि मासिक 1.5 लाख रुपियाँ उपलब्ध गराउँदै आएको छ। भण्डारीको सुरक्षामा खटिएका सुरक्षाकर्मी भने हटाउन नमिल्ने स्रोतको भनाइरहेको छ। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र स्पेन सरकारका अध्यक्ष अर्थात् प्रधानमन्त्री पेड्रो सान्चेजबीच द्विपक्षीय भेटवार्ता भएको छ। स्पेनको सेभिल्लामा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्धका विविध पक्षका साथै पर्यटन, जलवायु परिवर्तन, लगानी, जनता जनताबीच सम्पर्क लगायत विषयमा छलफल भएको थियो। प्रधानमन्त्री ओलीले समकक्षी सान्चेजलाई नेपालको औपचारिक भ्रमणको निमन्त्रणा दिँदै नेपालमा स्पेनको दूतावास खोल्न आग्रह समेत गर्नुभएको छ। स्पेनका प्रधानमन्त्री सान्चेजले राष्ट्रसङ्घको शान्ति मिसनमा नेपालले खेल्दै आएको भूमिकाप्रति प्रशंसा गर्नुभएको थियो। भेटवार्तामा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय, स्पेनका लागि नेपाली राजदूत सनिल नेपाल, परराष्ट्र मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकाल सहभागी हुनुहुन्थ्यो। शिक्षा मन्त्री रघुजी पन्त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न काङ्ग्रेस पार्टी कार्यालय सानेपा पुग्नु भएको छ। सोमबार दिउँसो शिक्षा मन्त्री पन्त देउवालाई भेट्न सानेपा पुग्नु भएको हो। विशेषतः विद्यालय शिक्षा विधेयकमा नेपाल शिक्षक महासंघले असहमति जनाएपछि शिक्षा मन्त्री पन्त देउवालाई भेट्न सानेपा पुग्नु भएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेका प्रमुख सचेतकहरू र शिक्षा, स्वास्थ्य, सूचना तथा प्रविधि समिति बीच असार 15 गते भित्र शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने प्रतिबद्धतासहित हस्ताक्षर गरिएको थियो, तर विधेयक प्रतिनिधि सभाबाट पारित हुन सकेको छैन। नेपाल शिक्षक महासंघले शिक्षा विधेयक जारी गर्न विलम्ब र षड्यन्त्र भएमा तुरुन्तै आन्दोलनमा जान बाध्य हुने जनाएको छ। तोकिएको समयमा विधेयक जारी नभएपछि महासंघले सोमबार विज्ञप्ति जारी गर्दै यस्तो चेतावनी दिएको हो। महासंघले छिटो शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित गराएर सदनबाट जारी हुनुपर्ने माग राखेको छ। 2082 साल वैशाख 17 गते राज्य पक्ष र महासंघबीच महत्त्वपूर्ण सहमति भयो। त्यो सहमतिमा महासंघसँग भएका विगतका सहमतिलाई सम्बोधन हुने गरी असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने भन्ने प्रतिबद्धता हस्ताक्षर भएको थियो। तर सो प्रतिबद्धता अनुरूप असार 15 गतेसम्म पनि विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश भएको छैन, विज्ञप्तिमा उल्लेख छ। यसबाट आम नेपाली शिक्षक कर्मचारी सशङ्कित र आक्रोशित भएको महासंघले जनाएको छ। त्यसैले संसदको शिक्षा समितिमा विधेयकमाथि चलिरहेको छलफल शीघ्र सम्पन्न गरी विगतका सहमतिहरू समावेश भएको अग्रगामी विद्यालय शिक्षा विधेयक अविलम्ब प्रतिनिधि सभामा पेश गरी पारित गराउन हामी सम्बन्धित पक्षको गम्भीर ध्यानाकर्षण गराउँछौँ, विज्ञप्तिमा उल्लेख छ। सरकार र नेपाल शिक्षक महासंघबीच वैशाख 17 गते असार 15 गतेभित्र शिक्षा विधेयक जारी गर्नुपर्ने सहित 9 बुँदे सहमति भएपछि शिक्षकहरू 29 दिनसम्म चलेको आन्दोलन छाडेर घर फर्किनु भएको थियो। तर यो समयमा शिक्षा विधेयक जारी हुन सकेन। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले विनियोजन विधेयकभित्र पनि अदालत प्रवेश गरेको भन्दै आपत्ति जनाउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उहाँले यस्तो आपत्ति जनाउनु भएको हो। संसदीय सुनवाई समितिमा सोमबार सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश शान्ति सिंह थापाको कार्ययोजना प्रस्तुतपछि बोल्दै उहाँले न्याय प्रणाली हाम्रोमा अत्यन्तै ढिलो भएको बताउनुभयो। संसदले पास गरेका विधेयकमाथि विनियोजन विधेयकहरूमाथि पनि अदालतमा प्रवेश गर्ने कुरा पटक्कै राम्रो नभएको उहाँको भनाइरहेको छ। सभामुख देवराज घिमिरेले संवाद र सहकार्यको माध्यमबाट दलीय सहमति कायम गर्दै संसदको गरिमा उच्च राख्न राजनीतिक दलहरूलाई आह्वान गर्नुभएको छ। संसद दिवसको अवसरमा शुभकामना व्यक्त गरी सभामुख घिमिरेले संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक प्रमुख संस्था भएको उल्लेख गर्नुभएको छ। उहाँले लोकतन्त्रको मूल आत्मा जनताको सहभागितामा निहित भएको उल्लेख गर्नुभएको छ। सन्देशमा भनिएको छ, शासन व्यवस्था, नीति निर्माण, कानुन निर्माण तथा कार्यान्वयनको प्रभावकारी निगरानी जस्ता महत्त्वपूर्ण कार्य सम्पादन मार्फत सम्पन्न गरिन्छ। संसदले व्यवस्थापकीय कार्यविधिको माध्यमबाट जनताको अभिमत अनुरूप नीति र कानुन सुनिश्चित गर्दछ। उहाँले संसदलाई अझ प्रभावकारी, उत्तरदायी र जनउत्तरदायी बनाउनेतर्फ स्वतन्त्र प्रेस, नागरिक समाज र सचेत नागरिकको योगदानप्रति आभार प्रकट गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले न्यायमा सर्वसाधारणको पहुँच कम हुँदै गएको बताउनु भएको छ। संसदीय सुनवाई समितिको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले सर्वोच्च अदालतमा धेरै विचाराधीन रहेको बताउनुभयो। उहाँले ती मुद्दालाई अघि बढाउन सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश शान्ति थापासँग तपाईँका योजना के छन् भन्दै प्रश्न गर्नुभएको थियो। न्यायालयप्रतिको जनताको आस्था, विश्वास र भरोसामा कमी हुँदै आएको प्रति उहाँले ध्यानाकर्षण गराउनु भएको छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पछिल्लो समय न्यायालयप्रति आम नागरिकको विश्वास कमजोर भएको बताउनु भएको छ। संसदीय सुनवाई समितिको बैठकमा सोमबार बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले न्यायालयप्रति आम जनताको भरोसा करिब करिब टुट्न खोजेको स्थिति रहेको उल्लेख गर्नुभयो। सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश शान्तिसिंह थापालाई यसबारे तपाईँका योजना के छन् भन्दै प्रश्न गर्नुभयो। न्यायाधीशहरूको भूमिकाप्रति नै आम नागरिकको प्रश्न उठाउने गरेको उहाँले बताउनुभयो। प्रमुख सचेतक बर्तौलाले न्यायाधीशहरूले कतिपय विषयमा उपलब्ध तथ्य र प्रमाणभन्दा पनि आफू जोगिनको लागि र भिडबाट जोगिने गरी फैसला गर्ने गरेको उल्लेख गर्नुभयो। न्याय परिषद सदस्य पदमा सिफारिस महेश कुमार नेपालले न्याय परिषद सदस्य भएको खण्डमा गुण र दोषको आधारमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार बसेको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुनै पूर्वाग्रह नलिई गुण र दोषको आधारमा माननीय न्यायाधीशहरूको नियुक्ति सरुवा सम्बन्धी कारवाही गर्ने बताउनुभयो। उहाँले संविधान र कानुनको निष्पक्षतापूर्वक पालना गर्ने पनि बताउनु भएको छ। संविधानप्रति पूर्ण जिम्मेवार रही लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानप्रति प्रतिबद्ध रहने विश्वास उहाँले व्यक्त गर्नुभयो। आस्थाको आधारमा कसैप्रति भेदभाव र असमान व्यवहार नगर्ने उहाँको भनाइ छ। संविधान त समानुपातिक तथा समावेशी प्रतिनिधित्वका लागि प्रयत्नशील रहने उहाँले उल्लेख गर्नुभयो। प्रस्तावित सदस्य नेपालले न्यायपालिकाको गरिमा अभिवृद्धि गर्दै न्याय र कानुन क्षेत्रमा कार्यरत व्यक्तिहरू तथा न्यायाधीश समेतको कर्तव्य र दायित्व रहे पनि न्याय सम्पादन र मूल जिम्मेवारी प्रधान न्यायाधीशमा रहने हुँदा व्यक्तिगत रूपमा प्रधान न्यायाधीशलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। न्यायपालिकाको छवि अभिवृद्धि गर्न आफू लागि पर्ने उहाँले उल्लेख गर्नुभयो। सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश शान्तिसिंह थापाले शक्ति पृथकीकरणको सिद्धान्तका नाममा स्वेच्छाचारिता भए चेक एन्ड ब्यालेन्सको सिद्धान्त आवश्यक पर्ने बताउनु भएको छ। सोमबार संसदीय सुनवाई समितिको बैठकमा कार्ययोजना प्रस्तुत गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्रको मूल आत्मा भनेकै शान्ति पृथकीकरणको सिद्धान्त भएको बताउनुभयो। न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकालाई संविधानले नै सीमारेखा कोरिदिएको उहाँको भनाइ छ। राज्यका यी अङ्गहरूले एकले अर्कोलाई हस्तक्षेप गर्न नपाइने बताउनुभयो। तर हस्तक्षेप गर्न नपाइने नाममा स्वेच्छाचारिता भए चेक एन्ड ब्यालेन्सको सिद्धान्त अपनाइनुपर्ने उहाँको भनाइ छ। राज्यका यी तीनवटै अङ्गहरूको संविधान ऐन कानुनले सीमा कोरिदिएको बताउँदै उहाँले आफ्नो दायराभित्र रहेर सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने उल्लेख गर्नुभयो। ढिलो न्याय दिनु पनि न्याय नदिनु सरह भएको बताउनुभयो। आफ्नो सबैभन्दा बढी जोड मुद्दा फर्चोट नै हुने दावी उहाँले गर्नुभयो। प्रस्तावित न्यायाधीश थापाले गरिबीको कारणबाट कोही पनि न्यायबाट वञ्चित हुन नपर्ने उल्लेख गर्नुभएको छ। अदालत विकास विरोधी नहुने र हुन नसक्ने उहाँको जिकिर रहेको छ। प्रतिनिधि सभा रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उपनिर्वाचन गर्ने मिति सार्वजनिक गरेको हो। 79 साल मक्सर 4 गते भएको निर्वाचनमा रूपन्देही 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट निर्वाचित भएका दीपक बोहराको निधन भएपछि सो पद रिक्त छ। बोहराको गएको चैत्र 19 गते काठमाडौँको ओम अस्पतालमा निधन भएको थियो। मन्त्री परिषद बैठकका 15वटा निर्णय सार्वजनिक भएका छन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नियमित पत्रकार सम्मेलन गर्दै असार 13 गते बसेको मन्त्री परिषद बैठकका 15वटा निर्णय सार्वजनिक गर्नुभएको हो। सार्वजनिक निर्णय अनुसार सरुवा बढुवा नियुक्ति र प्रत्येक वर्ष असोज 15 गते राष्ट्रिय चलचित्र दिवस मनाउने लगायतका रहेका छन्। सरकारले एकपटक ठूलो सङ्ख्यामा सचिवहरूको विदेश भ्रमणलाई स्वीकृत गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यही असार 13 गते बसेको मन्त्रीपरिषद बैठकका निर्णयहरू सार्वजनिक गर्दै विभिन्न फोरमहरूमा भाग लिन जानका लागि सचिवहरूको भ्रमण स्वीकृत गरिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार सञ्चार सचिव राधिका अर्याल, खानेपानी सचिव प्रमिला देवी शाक्य वज्राचार्य, भौतिक पूर्वाधार तथा यातायात सचिव केशव कुमार शर्मा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव विकास देवकोटाको विदेश भ्रमणमा असार 13 को मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको छ। सचिवदेखि मन्त्रीसम्मको विदेश भ्रमणको स्वीकृति क्याबिनेटबाट गराएर जानुपर्ने हुन्छ। त्योभन्दा तलका पदको मन्त्रालय वा मन्त्रीले स्वीकृति गर्ने प्रचलन छ। सचिव मात्रै नभएर मन्त्रीहरू समेत विदेश भ्रमणमा जाँदै हुनुहुन्छ। मन्त्री परिषद बैठकले 2082 साल असार 30 गतेदेखि साउन 1 गतेसम्म भियतनामको हनोईमा सञ्चालन हुने एक कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रीलाई सहभागी हुन मन्त्री परिषदले स्वीकृति प्रदान गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको पनि स्वीकृति गरेको छ। त्यसो त अहिले प्रधानमन्त्री नै विदेश भ्रमणमा रहनु भएको छ। विपदजन्य सूचना प्रवाह प्रणालीलाई प्रभावकारी बनाउने विषयमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङबीच छलफल भएको छ। शहरी विकास मन्त्रालयमा सोमबार भएको भेटमा सूचना प्रवाहका लागि सञ्चार माध्यमले गर्न सक्ने कामका बारेमा छलफल भएको हो।
आइतबार कार्यवाहक प्रधानमन्त्री सिंहको अध्यक्षतामा बसेको राष्ट्रिय विपद व्यवस्थापन परिषदको बैठकले विपद जोखिमलाई ध्यान दिँदै मौसम पूर्वानुमान पछिको पूर्व सूचनालाई प्रभावकारी बनाउने निर्णय गरेको थियो। भारी वर्षा भएको समय र क्षेत्र वरपर सुरक्षित रहन स्थानीयवासीलाई SMS पठाउने, स्थानीय FM र सामाजिक सञ्जाल मार्फत मौसम बुलेटिन तथा सूचना प्रसारण गर्ने, मोबाइलमा अर्ली वार्निङ रिङ बजाएर जोखिम क्षेत्रमा समयमै सचेत गराउने विषयमा कार्यवाहक प्रधानमन्त्री सिंह र सञ्चार मन्त्री गुरुङबीच छलफल भएको सचिवालयले जानकारी दिएको छ। सो क्रममा सञ्चार मन्त्री गुरुङले सरकारवाला निकायहरूसँग छलफल गरेर आवश्यक समन्वय गर्ने बताउनु भएको छ। कार्यवाहक प्रधानमन्त्री सिंहले विपदको समयमा मौसम पूर्वानुमान अनुसार पूर्व सूचनालाई प्रभावकारी बनाउन सके सम्भावित जोखिम कम गर्न र क्षति हुन नदिन महत्त्वपूर्ण भूमिका रहने भन्दै सूचना प्रवाह प्रभावकारी बनाउन आवश्यक रहेकोमा जोड दिनुभएको छ। बजेट निर्माणमा बदमासी गरेको भन्दै गण्डकीका अर्थ सचिव राजेन्द्र देव पाण्डेलाई कारवाही गरिएको छ। सोमबार बसेको गण्डकी प्रदेश मन्त्री परिषदको बैठकले सचिव पाण्डेलाई प्रदेशको अर्थ मन्त्रालयबाट हटाउने निर्णय गरेको हो। उहाँलाई मुख्यमन्त्री कार्यालय मातहत झगडामा तानिएको छ। उहाँलाई पत्र गइसकेको छ। बजेटमा भएको गलत गतिविधिको चाहिँ आन्तरिक छानबिन हुन्छ, मुख्यमन्त्री कार्यालयका एक उच्च कर्मचारीले भन्नुभयो। अर्थको जिम्मेवारीबाट तान्नु पनि कारवाही हो। मन्त्रालयका स्रोतका अनुसार विकास कार्यक्रम तयार गर्ने क्रममा नीतिगत प्रक्रिया उल्लङ्घन, विषयगत मन्त्रालयको सिफारिस बिनै योजना समावेश र आफ्नै पालिका भानु नगरपालिकामा अस्वाभाविक रूपमा बजेट केन्द्रित गरेको आरोप उहाँमाथि लाग्दै आएको छ। वार्षिक विकास कार्यक्रम अध्ययन गर्दा पाण्डेको जन्मस्थान समेत रहेको तनहुँको भानु नगरपालिका विशेषतः चितीखोला क्षेत्रमा मात्रै दर्जनौं योजना विनियोजन गरिएको छ। बेली ब्रिज निर्माण, मोटरबाटो, सिँचाइ, खानेपानी, म्याराथन, वृत्तचित्र निर्माण जस्ता शीर्षकमा झन्डै 33 करोड रुपियाँ बजेट खनाइएको छ। पाण्डेले गरेको काममा सांसदहरूले प्रश्न उठाएका थिए। जवाफमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सरकार संवेदनशील रहेको र छिट्टै परिणाम देखिने बताउनु भएको थियो। नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघको अधिवेशन पक्षधरहरूले प्रदर्शन गरेका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा उनीहरूले समयमै पार्टीको अधिवेशन हुनुपर्ने माग राखेर प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरूले म म्यादी नेवी संघ, मेरो अधिवेशन कहिले, म मेरो पार्टीको बन्धक बनाएको नेवी संघ, म 9 वर्षसम्म अधिवेशन नगराउने लोकतान्त्रिक पार्टीको नेवी संघ जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। उनीहरूले कालो कपडाले शरीर र मुख छोपेर विरोध जनाएका छन्। मातृ पार्टीले दिएको जिम्मेवारी पूरा गर्न नसक्ने वर्तमान नेवी संघ नेतृत्वलाई पदमुक्त गरी विधान बमोजिम नयाँ कार्यसमिति गठन गर्न माग उनीहरूले गरेका छन्। सभापति र पार्टीका पदाधिकारीहरूलाई नर्सरी मासेर बगैँचा बनाउँछौँ भन्ने खोक्रो भाषण नदिन आग्रह गर्दै र अधिवेशन हुने कुनै आधार बिना म्याद थप किन गर्ने भन्दै उनीहरूले प्रश्न समेत गरेका छन्। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनर सेवीको असन्तुष्ट पक्षले समानान्तर कमिटी घोषणा गरेको छ। असन्तुष्ट पक्षले नरेश नौपाने अध्यक्ष र प्रकाश श्रेष्ठ महासचिव रहेको पदाधिकारी सहित नयाँ केन्द्रीय कमिटी घोषणा गरेको हो। नवगठित कमिटीको आगामी साउन पहिलो साता केन्द्रीय कमिटीको पहिलो बैठक र असार 29 गते असार 21 गते पदाधिकारी बैठक बस्ने अध्यक्ष नेउपाने र महासचिव श्रेष्ठले सोमबार जारी गरेको सर्कुलरमा उल्लेख छ। पदाधिकारी बैठकले सबै पदाधिकारी र केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्ने अध्यक्ष नेउपाने र महासचिव श्रेष्ठले सोमबार जारी गरेको सर्कुलरमा उल्लेख छ। यसअघि गत माघमा महेश श्रेष्ठको नेतृत्वमा घोषणा भएको अनर एसबीको नेतृत्वप्रति असहमति जनाउँदै नेउपाने समूहले समानान्तर कमिटी गठन गरी घोषणा समेत गरेको हो। र कैलाली र कञ्चनपुरमा आरीघप्टे वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागको वेबसाइट मार्फत जानकारी अनुसार कञ्चनपुरको बिलौरियामा 12 घण्टामै 270 मिलिमिटर वर्षा भएको छ। यस्तै कञ्चनपुरको कृष्णनगरमा 12 घण्टामा 192 मिलिमिटर, कैलालीको धनगढी विमानस्थलमा 12 घण्टामा 181 मिलिमिटर भन्दा धेरै वर्षा मापन भएको छ। धनगढी बजार जलमग्न भएको छ। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 8 र 12 लगायतका टोलका धेरैजसो घरमा पानी पसेर क्षति पुगेको छ। वडा नम्बर 8 को शिक्षा नगरमा पनि डुबान भएको छ। यस्तै कञ्चनपुरका पुनर्वास, कृष्णपुर लगायतका ठाउँमा केही घरमा बाढी पसेको छ। बाढीले डुबानमा परेपछि कृष्णपुर 5 पवित्र बस्तीको आरती विकको घरका 4 जना सदस्यलाई प्रहरीले उद्धार गरेर नजिकैको आधारभूत विद्यालयमा राखेको प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले जानकारी दिनुभयो। अत्याधिक वर्षा भएपछि मौसम पूर्वानुमान महाशाखाले सूचना निकालेर सावधानी अपनाउन भनेको छ। यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले सुरक्षा निकायहरूलाई उच्च सतर्कता अपनाउन र परिचालनका लागि तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ। उहाँले स्थानीय बासिन्दाहरूलाई पनि सुरक्षित रहन आग्रह गर्नुभएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।